खास गरेर धेरैवटा देशले heat action plan in health, स्वास्थ्य क्षेत्रमा चाहिँ हिटको प्रभाव भनेर चाहिँ यो गाइडलाइनहरू पनि धेरै बनाएको पाइन्छ। त्यो गाइडलाइन चाहिँ हाम्रो, मैले बिहान पनि आज सर्च गरेको थिएँ, त्यो देखेन। भनेपछि एउटा त्यो गाइडलाइन बनाउनु जरुरी छ। किन भनेपछि हामीले स्कुलमा के गर्ने, भोलि आज हामी 43 डिग्रीमा छौँ, 45 डिग्री वा सोभन्दा बढी तापक्रम 2 वा 2 दिनभन्दा बढी रह्यो भनेपछि त्यसलाई चाहिँ हामी अरेन्ज अलर्टभन्दा माथि जान्छ, त्यो रेड अलर्टतिर जान्छ। र 47 डिग्रीभन्दा माथि गयो भने त्यो एक्सट्रिम हिटको अवस्था हुन्छ। धेरैजसो भारतको धेरै भूभागमा पोहोर साल 47 डिग्री नागेको थियो र यसपालि पनि नाग्ने सम्भावना छ र नेपालमा पनि त्यो सम्भावना नकार्न मिल्दैन। त्यो दोस्रो कुरा के हुन्छ, म 47 डिग्री भने यो तराईको परिवेशमा भने पहाडमा 30 डिग्रीभन्दा बढी भयो भने पनि त्यो हिटवेभ हो। ठाउँअनुसार चाहिँ इकोलोजिकल जोन हाम्रो जसरी सिफ्ट भइरहेछ, तराईको एउटा थ्रेसोल्ड हुन्छ, चुरे रेन्जको एउटा थ्रेसोल्ड हुन्छ, मध्य पहाडको एउटा हुन्छ, उच्च पहाडको एउटा हुन्छ, हिमालको एउटा हुन्छ। किन भन्छ कि काठमाडौँमा अहिले औसत 32 डिग्री हो यो म्याक्सिमम टेम्परेचर काठमाडौँको। भनेपछि अब काठमाडौँमा 33 पोइन्ट समथिङ या 33 डिग्री हिजो हामीले महसुस गरिसकेको अवस्था छ। तर काठमाडौँको डेभिएसन 32बाट अब 5 डिग्रीले भइदियो अरे, भन्यो 37 डिग्री पुग्यो भनेपछि के गर्ने, स्कुल बन्द गर्ने हो कि होइन? अनि त्यसपछि हाम्रो इँटाभट्टामा काम गर्ने कर्मचारीहरू, अर्थात् चाहिँ बाहिर बाह्य एक्सपोजर हुने कृषिमा काम गर्ने मजदुरहरू, अर्थात् चाहिँ वनमा काम गर्ने चाहिँ वनकर्मीहरूलाई के गर्ने, त्यसको चाहिँ एक खालको स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर हामीसँग छैन र त्यो चाहिँ बनाउनु पर्ने जरुरी छ। र त्यो बनाइहाल्नुपर्ने किन छ भने पनि जल तथा मौसम विज्ञान विभागले कुनै खालको इन्फर्मेसन दियो, साइन्सले इन्फर्मेसन बोल्यो भनेपछि त्यसको चाहिँ कम्युनिकेसन, त्यसको सञ्चार र त्यसको इम्प्याक्ट, अब तापक्रम वृद्धि भयो, लू भयो भन्ने मात्रै भनेर हुँदैन। यसलाई चाहिँ हामीले प्रभावमा आधारित चाहिँ पूर्व सूचनाको रूपमा पनि लैजानुपर्ने हुन्छ। किन भन्दाखेरि यति बेला चाहिँ तापक्रम वृद्धि भयो भने चाहिँ अब के गर्ने, घरमा बस्ने, चिसो आफूले चिसो अवस्था कायम गर्ने, घरको छानादेखि लिएर अन्य अन्य सन्दर्भमा, अनि 12 बजीदेखि दिउँसोको 3 बजीसम्म बाह्य हिडडुल चाहिँ कम गर्ने।